नमस्ते सबैलाई, म राजु थापा अलरेस मिडियाको तर्फबाट। आज म पनि कन्फ्युजनमा छु, म पनि I was totally shock, म पनि सक्ड भएको छु र लाग्छ तपाईँहरू पनि टोटल्ली सक्ड हुनुहुन्छ, सक्ड हुनुभएको छ। सामाजिक सञ्जालमा एकाएक एउटा फोटो आउँछ, सामाजिक सञ्जालमा टिकटकमा एकाएक फोटो पोस्ट हुन्छ बिएमा एटेन्डिङ भनेर, र त्यहाँ देखिनेछन् अलरेस फ्यामिलीका टुटिसकेको अलरेस फ्यामिलीका आइडल दुवै डाक्टर आलिया र सुरेश लामा एउटै फ्रेममा देखिन्छन् र त्यहाँ बधाईको ओइरो पनि आउँछ। धेरैलाई त देख्ने बित्तिकै विश्वास पनि लाग्दैन, यो पुरानो फोटो हो, पुरानो भिडियो भन्छन्। कतिले त प्रश्न गर्छन् साँच्चै नेपाल आएको हो र, र धेरैले त सामाजिक सञ्जालमा लेखी भ्याइ पनि सकेका छन्, welcome doctor Alia in Nepal, रुन्ची, यस्ता यस्तै शब्दहरू प्रयोग गरेर welcome पनि गरिरहेका छन् भने धेरैजनाले त विश्वास पनि गरिरहेका छैनन्। तर जे होस् खैर, सामाजिक सञ्जालमा आएको पोस्टले यो कुरा चाहिँ हामीले भन्न सक्छौँ, डाक्टर आलिया सपरिवारसहित नेपालमा छिन् र कसैको बिहेको निम्तो मान्नलाई उनी नेपाल आएकी छिन्। भर्खरै एउटा सिचुएसन, यस्तो सिचुएसनबाट अलरेस एउटा 14-15 महिनाबाट चलिरहेको एउटा अलरेस फ्यामिली सकिसकेको घोषणा पछाडि फेरि डाक्टर आलिया नेपाल आउनु र सुरेश लामा र डाक्टर आलिया एउटै फ्रेममा देख्नु यो अर्थपूर्ण छ र अर्थपूर्ण रूपमा सबैले हेरेका छन् र धेरैजना त खुसी पनि भएका छन्। उनी डाक्टर आलिया कति बजे, कहाँबाट, कुन समयमा र कसरी आइन् भन्ने कुरो त बाहिर आएको छैन र उनी कहिले फर्किँदैछिन् भन्ने कुरा पनि छैन, तर मात्र सामाजिक सञ्जालमा फोटो आएको छ र भिडियोहरू पनि आएका छन् विवाहका, र जहाँ डाक्टर आलिया, सुरेश लामा र उनको फ्यामिली सबैलाई देख्न सकिन्छ। फोटो सेसनमा फ्यानहरूले फोटो खिचेर पोस्टहरू पनि गरिरहेका छन्। पक्कै पनि यहाँ यो त हाम्रो अनएक्सपेक्टेड थियो, यो हाम्रो सोचभन्दा बाहिर थियो। पक्कै पनि यो यति चाँडै यसरी डाक्टर आलिया नेपालमा आउलिन् र यसरी नै दुईजना सँगै फेरि डाक्टर आलिया र सुरेश लामा साथमा फोटो पनि खिचाउलान् भन्ने कुरो सोचभन्दा बाहिरको कुरा थियो जुन भयो। यही कारणले भन्छौँ हामी, जो देख्छौँ हामी त्यो हुँदैन र जो हुन्छ त्यो हामी देखिरहेका हुँदैनौँ। पक्कै पनि गाइज, धेरैजनालाई त खुसीको कुरा हुनसक्छ र धेरैजनालाई यो के भइरहेको छ भन्ने कुरा पनि, के मसला पाकिरहेको छ त, के भइरहेछ त भन्ने अनभिज्ञता पनि हुनसक्छ। जे होस्, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुनेवाला छ राम्रैको लागि हुनेछ र सब कुरा ठिक हुनेछ। हामीले तपाईँले मन पराएको मानिसहरू सधैँ, मन पराएका व्यक्ति सधैँ राम्रो होस्, सधैँ राम्रो बाटोमा हिँडुन् र सधैँ राम्रो होस् र सधैँ खुसीको कुरा सुन्न पाइयोस्। यही हुनेछ हामी सबैको कामना, हामी सबैको मनबाट। आजलाई यति नै। फेरि पनि केही यस्ता अपडेटहरू आएछन् र देखिएछ भने तपाईँहरूको सामुन्ने लिएर आउने नै छ अलरेस मिडियाले। तबसम्मको लागि बिदा होला, हेर्नुहोला, इन्जोय गर्नुहोस्। ओके, तपाईँको दिन शुभ बितोस्। हस्त, धन्यवाद।